बाहिर बाहिर माइ लाउने सासु सबै हुन्छ, टिका लाउने दसैँमा टिका लगाइन्थ्यो। अहिले त माइ भएपछि त कहाँ टिका लाउन जानु छैन। पूजा गर्दा टिका लगाउँथे, बस्छन्, केही खानेकुरा केही भात खाने, जति दाल खाने तरकारी खाने जति मिठो मिठो राम्रो राम्रो खाम भन्ने कुरा छैन। त्यस्तो दुःख गर्ने बस्ने गर्छ खामा।
ल ल चलाउनु मजाले।
त्यहाँ बाहिर आठ कि भन्ने देखियो भने।
पहिलाको समय त घर त सबै परिवार आउँथे, नातापाता यताउता आउँथे, राम्रो खाना हुन्थ्यो, रोग थिएन, राम्रै व्यवस्थाले मिलाइन्थ्यो अरे। अहिले त केही खानु हुन्न।
पछि उहाँ जानुभयो। अब उहाँहरूको उहाँको छोरा हुनुहुँदो रहेछ, छोरा छोरी पनि हुनुहुँदो रहेछ। अनि नाति लिन आएर जानुभयो भने उहाँ आमाहरूको त धेरै जसो बाल विधवा भएको अवस्थाको हुनुहुन्छ सबै। अनि उहाँहरूका छोरा नाति त उही अर्कालाई बनाएको मात्रै हो, आफन्त त हुनुहुन्न। नहुँदाखेरि उहाँहरू त पहिले नै वृद्धाश्रममा आउन भन्दा पनि पहिले नैदेखि तीर्थस्थलमा गएर बसेर जीवनयापन गरौँ, जप तप गरौँ। त्यो हुँदाखेरि कमजोरी हुँदा भने बत्ती जाँदाखेरि हामीलाई समस्या भनेको त्यही हो। अब आमाहरूलाई त के के छ आफ्नो उहाँहरूको भित्रको त मैले जम्मै पीडा देख्ने कुरो त भएन, बाहिरको अब कसैलाई अब छोराछोरी भए पनि जाऊँ त नि भनेर जाने। अब सबै समस्या त सबैका चाडपर्वमा सबै यहीँ हुनुहुन्छ भन्ने।
भन्यो भने हामीलाई जस्तो सुख परमार्थ चोर।
गए मैका कुरै छैन, कुरै छैन। अब दसैँ नि गए हामीलाई, बसैँ नि गए, सबै गए गए खोलातिर गए।
होइन, उहाँले त के होला के अरे उहाँ
मैले बिहा गरिनँ। बिहा नगर्दाखेरि तिनवटा दाइ थिए, आमा थिए, दिदीबहिनी थिए, दिदीबहिनी दाजुभाइ जम्मै मरे। मरे अन्त आफ्नो सुरु गर्नु पऱ्यो नि भनेर म यो भगवान्को लाइनमा यता गएँ। त्यहाँबाट यताखेरि भगवान्
घरमा उही छोराहरू छ करे।
हजुर।
म यसै अब त्यही के हो त्यो यो संसार देखेर दिक्कै लागेर मेरै खुसीले आएको हुँ के अरे। अरू केहीको उ होइन, मेरै खुसीले संसारसित दिक्कै लागिरहेको हो। आऊ भन्थ्यो के अरे, म गाडी लाउँछ आउन अनि त्यहाँ भन्नुभयो भन्ने थियो के अरे।
यहाँ आउँदैनन् भेट्न?
कुन्नि के गर्छ अब आए एका टिकाको दिन मात्रै कुनमा आउँछ रे छोरी हुन्थ्यो के अरे।
ए।
एकजना पर्वत हुनुहुन्थ्यो अरे, उहाँ अहिले छोराले लिएर गएछन् कि अब यही भएकाहरूले त बाबुलाई देख्दाखेरि छोराको याद आउँछ र जुन छोराको माया ममता तपाईँ हुँदाखेरि पाइएको छ भन्ने उहाँहरूको इच्छा छ। अनि अर्को कुरा के छ भने जस्तै चाडबाडमा हामी पनि घर जान पाए कस्तो हुन्थ्यो, के हुन्थ्यो, हामी त सधैँ अब यहीँ बसिराखिया छ, छोराहरूले पनि वास्ता गर्दैनन्, यस्तै यस्तै समस्याहरू बताउनुहुन्छ।